Good morning guys, what's up, welcome to my mini vlog. आज चाहिँ म तपाईहरूलाई कृष्ण जन्माष्टमीको सम्पूर्ण मनोरञ्जन गराउनेछु। Be continue with my vlog. So guys, आज कृष्ण जन्माष्टमी, म चाहिँ कृष्णजीको दर्शन गर्न जाँदैछु। दर्शन कम, प्रसादी खान ज्यादा। अनि मसँग हुनुहुन्छ मिस्टर अशोक। हेलो अशोक।
हेलो।
अनि अर्को साथी पनि हुनुहुन्छ। हाई अंश। गाइज, हामी चाहिँ विराटनगरको रथ यात्रा हेर्न जानेवाला थियौँ कि, तर हेर्नु न, म बिरामी अनि
यो चाहिँ चिकित्सै बिरामी भएर पनि प्रसादी खान छोड्दैन। गाइस, हेर्नु हुँदैछ होला, मेरो दिदी लेङ्डी भएर पनि प्रसादी खान छोड्दैन। आज चाहिँ हामी प्रसादी खान गइरहेको छौँ। हाम्रो चाहिँ यो गाउँ। गाइस, हामी चाहिँ अब फाइनली मन्दिर आइपुगिराख्न आँटेको छौँ। सानो आइ।
सो गाइज, फाइनली हामी चाहिँ मन्दिर आइसक्यौँ है। खुट्टा लेङ्डाउँदै लेङ्डाउँदै भए पनि अब चाहिँ मन्दिरको दृश्य देखाउँदै हजुरहरूलाई अवलोकन गराउनेछौँ। सो गाइज, फाइनली म चाहिँ मन्दिर आइपुगेँ। अब हामी राधा कृष्णको दर्शन गर्छौँ अनि हजुरहरूलाई पनि दर्शन गराउनेछौँ। बी कन्टिन्यू है। सो गाइज, टिका लगाइदिँदै हुनुहुन्छ आमाले चाहिँ हाम्रो अंश बेबीलाई। हामीले चाहिँ लगाइसक्यौँ अनि आशीर्वाद दिनुहुन्छ नि। अंश चाहिँ टुवा पर्नुभयो। हाई अंश। सो गाइज, प्लिज दर्शन गर्नुहोला कृष्णजी र राधारानीको। यो चाहिँ हाम्रो शिव पञ्चायत मन्दिरमा रहेको राधाकृष्णको मूर्ति। राति चल्काएन त कोही साथी। सो गाइज, उहाँ चाहिँ राम्री भाउजू होइन, भाउजूको नाम चाहिँ प्रीति है। मान्छे पनि प्रीति, नाम पनि प्रीति। अनि उहाँ चाहिँ हाम्रो इबुको आमा। अनि ऊ चाहिँ दिस्ती बिस्ती चस्मा खोइ दिस्ती समरलाई पर्खेर बसेको होला, समर त छैन। सो गाइज, हामीले दर्शन गऱ्यौँ। अब हामी प्रसादी खानको लागि रेडी हुँदैछौँ। सानो प्रसादी खाने कि नाइ? सो उहाँहरू चाहिँ मूर्तिलाई कुरेर बस्नु भएको छ, यहाँ प्रसादी बाँड्नको लागि बस्नु भएको। अनि यिनीहरू चाहिँ my dear स्टुडेन्टहरू। Hello, hi Sunil Sharma, hi doctor झट्का। यो चाहिँ हाम्रो शिव पञ्चायत मन्दिर। गाइज, फाइनली हामीले दर्शन गऱ्यौँ होइन, अनि त्यसपछि टिका लगायौँ अनि प्रसादी पनि बोक्यौँ। अब प्रसादी खाँदै जान्छु। Thanks for watching our mini vlog. Please subscribe my channel. Please subscribe my YouTube channel, The Happy Family Tharu Voice. Keep watching guys. We love you. Bye bye. See you soon on next vlog. So guys, यो चाहिँ रह्यो हाम्रो प्रसादी। प्रसादीमा चाहिँ बुनिया, बनाना, काँक्रा, नासपाती, स्याउको टुक्रा छ। राक्षसहरूले चाहिँ अघि घिचिसकेछ। हेर्नु गाइज, हेर्नु, राम राम राम। अर्कोले चाहिँ पोकै खोल्न नसकेर कसलाई हेरेको कुन्नी।
चाहिँ प्रसादी कस्तो लाग्यो दिदी?
वाउ, मिठो। मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूको लागि पनि म प्रसादी मागेर घर घरमा पठाइदिनेछु।
हामी चाहिँ अब घरतर्फतिर लाग्दैछौँ प्रसादी खाइवरी। अब घरमा कामसाम गरेर भरे एकछिनमा 12 बजीको ब्लगमा रथ यात्रामा हामी भेट्नेछौँ।
रथयात्रा। सो गाइज, फाइनली हामीले चाहिँ मन्दिर दर्शन गरेर, मूर्तिको दर्शन गरेर आइसक्यौँ है। बी कन्टिन्यू, किनकि मेरो भ्लगमा अरू पार्ट्सहरू बाँकी नै छ। हाम्रो हन्डी फोर गेम साथै एसियाको सबसे ठुलो रथ यात्रा त देखाउनै बाँकी छ। So guys, please be continue on my vlog. Keep watching, keep loving. Miss you guys. So guys, उहाँहरू चाहिँ पूजा गर्न जाँदै हुनुहुन्छ है। कृष्णजीसँग आशीर्वाद माग्नु ल, प्रसादी धेरै धेरै माग्नु है। ल भाइ, ल ल। कोही कोही चाहिँ म जस्तै काली हुन्छु भनेर सल ओढेर जानु हुँदैछ। सल ओढेर जानु है, चर्को घाम छ। ऊ ओढ्नु भयो। सो यो रहेको छ हाम्रो एसियाकै सबसे ठुलो यो रथ यात्रा। के तपाईँले यस्तो रथ कहिले देख्नु भएको थियो? जय कृष्ण भगवान की, सम्पूर्ण भक्तजन की। गाइज, उहाँ चाहिँ रथलाई पूजा गर्नको लागि, अर्थात् श्री कृष्ण र राधाजीलाई पूजा गर्नको लागि हेर्नु पूजा सामग्री रेडी गरिसक्नु भएको छ। बोलो कृष्ण भगवान की। हेलो गाइज, नमस्ते। आज चाहिँ तपाईँहरूलाई म एसिया महादेशकै पुरै यो संसारभरिकै सबसे ठुलो रथ यात्राको दर्शन गराउन चाहन्छु। सो बी मसँग उहाँहरू पनि हुनुहुन्छ है, रथको दर्शन गर्नको लागि यति धेरै एक्साइटेड हुनुहुन्छ। ओ my God, हेर्नुहोस् हाम्रो एकदम एसियाकै सबसे सुन्दर रथ यात्रा। यो रथ यात्रामा तपाईँहरू सबैजना आएर रथ तानेर मनोरञ्जन गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो राधा कृष्णको मूर्ति, उहाँ चाहिँ हाम्रो रथको ड्राइभर, अनि यता पछाडि बसिराख्नु भएको छ राधा रानी, राधा रानी की, रानी की। केही भन्न चाहनुहुन्छ? यति सुन्दर रथ तान्दै हुनुहुन्छ। गाइज, यो चाहिँ हाम्रो सुन्दर रहेछ, वार्ड नम्बर 2बाट निकालिएको अति नै सुन्दर रथयात्रा। यहाँ राधा रानी र कृष्णजीको मूर्ति रहेको छ। अनि गाउँलेहरूले पूजा गर्दै नाचगान गर्दै यसरी रमाइलो गरिराख्नु भएको छ। बोलो कृष्ण भगवान की, बोलो राधा रानी की, बोलो राम बाबा की। फाइनली रथ चाहिँ गइसक्यो होइन। मसँग अरू पनि आजसँग रिलेटेड भिडियोहरू छ। यदि तपाईँ अरू भिडियो हेर्न चाहनुहुन्छ भने please subscribe my YouTube channel The Happy Family Tharu Voice. Thanks for watching, keep loving, love you guys.